तपाईँहरूको कतिजनाको शत्रु छ जिन्दगीमा? काहीँ न काहीँ कोही न कोहीसँग तपाईँहरू मेरो के छ जिन्दगीमा? यस्तो पनि हुन्छ कि हैन, विश्वासी भएर त्यो नहुन पर्ने हो, तर पनि विश्वासीहरूकोमा पनि कतिचोटि चाहिँ के हुन्छ, त्यो जिन्दगीभरि नबोल्ने एउटा त्यो प्रतिज्ञा गरेर मान्छे हिँडिरहेको हुन्छ क्या, हैन। कतिचोटि इभन त्यो परिवारमै किन नहोस्, परिवारको दाजुभाइ होस्, दिदीबहिनी होस्, इभन श्रीमती पनि होस्, अघि भाइले भन्दै हुन्थ्यो रिस उठ्ने, होइन। अनि त्यो कुराले गर्दाखेरि सम्बन्धहरू यस्तो साह्रो बिग्रेर जान्छ नि, हामी लास्टमा पानी बारम्बार भन्छ होइन, एउटा नेपालीमा उखान के हुन्छ अरे, पानी बारम्बार भनेको चाहिँ बोल्दै नबोल्ने, सकियो जिन्दगीभरि त्यो जेसुकै होस् मेरो लागि त्यो मर्यो, अथवा उसले पनि भन्ने त्यही नै हो, जिन्दगीभरि अब म तँसँग बोल्दिनँ। मैले भने नि त्यो चाहिँ अब तपाईँ र मेरो छिमेकीसँग पनि हुनसक्छ, तपाईँ र मेरो दाजुभाइसँग पनि हुनसक्छ, विशेष गरेर झन् दाजुभाइसँग चाहिँ अलिक बढी नै हुन्छ, भयो हुँदैन हुँदैन भयो भने चाहिँ के हुन्छ, त्यो एकदमै डरलाग्दो तरिकाले लिएर जान्छ। अनि के को विषयमा हुन्छ त्यो बढी? दाजुभाइकोमा भयो भने चाहिँ के को विषयमा हुन्छ? बाउको अलिक बढी धन सम्पत्ति छ, बाउले छोडेर जानुभएको छ भने त्यो मिलेन भने चाहिँ होइन, भाइले भेट्यो भाइले, दाइले भेट्यो दाइले सिद्ध्याउने, अब भइहाल्यो भने पनि जिन्दगीभरि के हुन्छ, दाजुभाइको आउजाउ हुँदैन, बोलचाल हुँदैन, पानी बाह्र बाह्र हुन्छ। अनि यो चाहिँ संसारमा हुने कुराहरू हो। अनि यो कुरा चाहिँ कहीँ कतै विश्वासीहरूको बिचमा पनि हुन्छ। अहिले तपाईँलाई मैले सोधेँ भने कसै न कसैको होला होइन, कुनै जीवनको कुनै पनि एउटा यस्तो मोडमा तपाईँ विश्वासी भइसक्नुभयो, अनि विश्वासी भइसकेपछि पनि तपाईँको त्यो जिन्दगी कुनै पनि एउटा मोडमा नि कसैसँग तपाईँको एउटा मतलब हुन्छ मनमुटाव भयो अथवा झैझगडा भयो अथवा केही सानो विषय लिएर झैझगडा भएपछि त्यो पानी बाह्र बाह्रको स्थितिमा छ। तपाईँले अहिले सम्झिनुहोस्, धेरैचोटि तपाईँ विश्वासी भएर पनि मुख छाड्नु भएको छ होइन, तँसँग म जिन्दगीमा बोल्दिनँ भनेर होइन, त मेरो लागि मरिस्, त मेरो लागि केही पनि होइन भनेर। किन विश्वासी भए तापनि त्यो कुराहरू कतिचोटि एउटा विश्वासीको जीवनमा त्यो भइरहेको हुन्छ, छ कि छैन भन्नुहोस् त? जीवनको मोडमा काहीँ न काहीँ त्यो कुरा भएको हुन्छ तपाईँहरू मेरो जीवनमा। तपाईँ विश्वासी नै हुनुहुन्छ, प्रभुलाई चिनेकै हुनुहुन्छ, तपाईँलाई रिस, तपाईँ र मेरो रिस यति धेरै हुन्छ नि, त्यो रिस जब त्यो कन्ट्रोल नहुँदाखेरिको समयमा के हुन्छ, तपाईँ र मैले काहीँ न काहीँ फ्याट्ट बोलिदिएको हुन्छौँ कि तँसँग म जिन्दगी बोल्दिनँ भन्छ। सानो कुरा ठुलो कुरा चाहिन्न, सानो कुराले पनि त्यो कुरालाई के गरेको हुन्छ, त्यसले तपाईँ र मेरो जीवनको सम्बन्धहरूलाई बिगारिराखेको हुन्छ। अहिले यसो विचार गरौँ न, काहीँ न काहीँ तपाईँ र मैले त्यो कुरा अघि हामी देव भाइले भन्दै हुन्थ्यो, मैले त्यत्तिकै बोलिदिएँ भनेर भन्नुभयो अघि होइन, हामी विश्वासी भएर मैले त्यत्तिकै बोलिदिएँ भनेर भन्नु मिल्दैन। बोली जीवन के अरे, बोली मृत्यु र जीवनको शक्ति चाहिँ केमा हुन्छ अरे? अनि त्यही भएर विश्वासीले बोल्दाखेरि के गर्नुपर्ने हुन्छ? अनि तपाईँलाई त्यो कुराले बेला बेलामा के गरेर हुन्छ, तपाईँ र मलाई दुष्टले त्यो कुरा त तपाईँ र मेरो जीवनमा काहीँ न काहीँ लिएर तपाईँको मेरो हृदयमा हालिदिइराखेको हुन्छ क्या, किन त्यो तपाईँ र मैले बोलेको कुरा हो नि त। अनि त्यो कुरा लिएर हालिदिइबस्छ तपाईँ र मेरो जीवनमा। अनि जीवनमा तपाईँ र म पनि यो जिउने क्रममा अहिलेको यो समयसम्म आइपुग्दाखेरि, 2024सम्म आइपुग्दाखेरि होइन, काहीँ न काहीँ कसै न कसैसँग तपाईँ र मेरो के अरे पानी बाराबार भएको छ, पहिला थियो, अहिले स्टिल कतिजना विश्वासी भएर पनि होइन त्यो यो नहुनु चाहिँ राम्रो कुरा है। हामी विश्वासीमा त्यो पानी बाराबारको कुराहरू हुनु होइन, कहिले कहिले त्यो सानो के अरे तिम्रो के अरे मनमुटाव हुनसक्छ, कुरा नमिल्न सक्छ, विचार नमिल्न सक्छ होइन, उद्देश्य नमिल्न सक्छ। अनि के अरे कतिवटा कुराहरूमा हामी सानोतिनो कुराहरूमा हामी कहिले कहिले त्यो कुराले हाम्रो जीवनमा असर पारिराखेकै हुन्छ। तर पानी बाराबारको स्थिति चाहिँ क्रिस्चियन जीवनमा हुनु हुँदैन, यो चाहिँ दुःखद लाग्दो कुरा हो। र पनि तपाईँले सायद बिर्सनु भयो होला, तपाईँले बोलेको, तपाईँले भनेको, अनि तपाईँ कतिजनासँग नबोलेको कुरा तपाईँलाई अहिले झसङ्ग सम्झिनु भयो होला। अहिले सम्झिनुहोस् भन्दाखेरि सम्झिनु, ला मैले त्योसँग के गरेको थिएँ, यस्तो यस्तो भएको थियो, सायद होला अझै पनि धेरैजनासँग त्यो कुराहरू हुनसक्छ होइन। तर म आशा गर्छु मण्डलीमा त्यो कुरा नहोस्। अनि हामी शत्रुताको एउटा विषयमा लिएर अथवा हामी के अरे त्यो सानो कुरालाई हामीले बढाएर ठुलो बनाएर भोलि गएर हामी एकअर्काप्रति शत्रुताको भावना राखेर बोल्दै नबोल्ने होइन, कुरै नगर्ने, उस्तै दाउ पऱ्यो भने पछाडिबाट सिद्ध्याउने भन्ने कुराहरू पनि मनमा आउँछ नि, किन आउँदैन र? आउँछ, यो मान्छेको मन हो होइन। काहीँ न काहीँबाट त्यो कुराहरू छिरिराखेको हुन्छ। किन चित्त मान्छेलाई जब चित्त बुझ्दैन अनि मासु दुख्छ नि होइन। धेरैचोटि हामी साथीभाइसँग, तपाईँलाई थाहा छ कति मिल्ने साथीहरू हुन्छ, अनि यस्तो मिल्ने हुन्छ, रेला गरिबसेको हुन्छ, जिस्किबसेको हुन्छ, अनि एउटा यस्तो समय आइपुग्छ कि जुन बेला हामी के हुन्छ, सधैँ जस्तो जिस्केकै हो, तर त्यो दिन के हुन्छ होइन, साथीसँग लफडा हुन्छ, साथीसँग झगडा हुन्छ होइन। त्यो छ नि, त्यस्तो भएको छैन र? कस्तो मिल्दै गरेको साथी हुन्छ, तर अब भोलिदेखि पानी बाह्र बाह्रको स्थिति पनि आएछ होइन। ऊ बाटोबाट यताबाट आउँछ, ऊ आफू यताबाट जाने होइन, बोल्दा पनि नबोल्ने स्थिति छ। हामी सबैले त्यो कुराहरू भोगेर आएको हो। तर आज हामी विश्वासमा आइसकेपछि कुरा चाहिँ अब हामीले विचार गर्नुपर्ने कुराहरू छ। हामीसँग कोही पनि शत्रु छैन, हाम्रो शारीरिक शत्रुहरू कोही पनि छैन होइन। हाम्रो शरीरमा हुँदाखेरि हामीलाई कोही पनि शत्रु छैन। हाम्रो शत्रु भनेको एउटै मात्र जो दुष्ट शैतान हो होइन। तर हामीले हाम्रो कतिवटा सानसानो कुराहरूमा हामीले त्यो ध्यान नदिँदाखेरि हाम्रो आफ्नै दाजुभाइ, आफ्नै होइन, एउटै कोखबाट जन्मेको दाजुभाइ, अनि त्यो पनि केमा अरे अंशबन्धमा होइन, रुपियाँ पैसामा हामी के गरिरहेको हुन्छौँ, हाम्रो बोलचालहरू बन्द भइरहेको हुन्छ। र वास्तवमा जब हामी संसार छोडेर जान्छौँ नि, हामीले लाने चाहिँ केही पनि केही छैन रे। केही छ तपाईँले केही लानुहुन्छ? केही पनि लाँदैन। हामी रित्तो आएको थियौँ, रित्तै फर्केर जान्छौँ। अनि त्यो बिचमा हामी धेरै कुराहरूको खोजी गर्छौँ, धेरै कुराहरूको हामी के गर्छौँ, आशा गर्छौँ, धेरै कुराहरूको विषयमा हामी के गर्छौँ, हामी मै हुँ, मै खाउँ, मात्रै नआउँ, मै मात्रै खाउँ भन्ने कुराहरू हुन्छ। अनि मैले आज तपाईँलाई यो किन भूमिका बाँधेँ भन्दाखेरि नि, मेरो वचनको विषय नै यही भएकोले गर्दाखेरि होइन। बाइबलले पनि हामीलाई के भन्छ, शत्रुहरूलाई के गर होइन, शत्रुहरूलाई पनि प्रेम गर भन्ने कारणले। अनि मेरो वचनको शीर्षक चाहिँ शत्रुप्रतिको प्रेम आत्माको भरपुरीमा सम्भव छ। शत्रुप्रतिको प्रेम, किन हामीलाई शत्रु भन्न बित्तिकै सायद तपाईँको र मेरो जीवनमा शत्रु नहोला, तर जीवनको कुनै पनि मोडमा यस्तो हुन्छ कि इभन हाम्रो परिवारमा पनि कतिचोटि शत्रुताले त्यो के गरिरहेको हुन्छ, बास गरिरहेको हुन्छ, नबोल्ने होइन, त्यो एउटा मित्रभाव नराख्ने, अनि बोल्दै नबोल्ने होइन हुन्छ नि। अनि दाजुभाइमा बोलचाल नहुने, दिदीबहिनीमा बोलचाल नहुने, अझै झन् के अरे यो विवाह गरिसकेपछि त श्रीमतीको त्यो त्यस्तै किसिमको एउटा मिलाप नगराउने किसिमको श्रीमती पऱ्यो भने त नि होइन, कहिले हो कहिले के हुन्छ, बाबाआमासँग छुट्याएर, दाजुभाइसँग छुट्याएर, आफूले मात्रै सम्पत्ति कुम्ल्याएर मजाले बसिरहेको कुराहरू पनि छ। विश्वासीको जीवनमा पनि यो भएको कुराहरू हो, विश्वासी पनि यो कुराबाट अछुत छैन। तर यदि हामी पवित्र आत्माको भरपुरी हामी छ भने नि, पवित्र आत्माले हामी भरपुर भएका छौँ भने चाहिँ नि हामी उनीहरूलाई पनि प्रेम गर्न के गर्छौँ, सक्छौँ। शत्रुप्रतिको प्रेम चाहिँ आत्माको भरपुरीमा सम्भव छ। यो चाहिँ जबसम्म पवित्र आत्माको भरपुरी आउँदैन तबसम्म हामी के हुँदैनौँ, हामीलाई शत्रुप्रतिको प्रेम भने, शत्रु भनेपछि हामी के गर्छौँ, एकछिन पानी खानु समय दिनुपर्ने हो, हो होइन भने एकछिन हामी एकछिन सुनौँ न ल, एकछिन ध्यान दिएर सुन्ने कोसिस गरौँ न। किनकि हामीले कतिचोटि नि हामी आफै त सुन्दैनौँ, तर सुन्नेहरूलाई पनि हामीले के गर्छौँ होइन, खतरा खुत्रो खतरा खुत्रो गरेर के गरेको हुन्छौँ, सुन्ने व्यक्तिलाई पनि हामी डिस्टर्ब गरिरहेको हुन्छौँ होइन। हामीले त सुनेनौँ, अहिले अन्तिममा वचनमा के बोलेको थियो भनेर सोध्यो भने धेरैलाई के हुँदैन, थाहा पनि हुँदैन के बोलेको थियो क्या। त्यसले गर्दाखेरि चाहिँ जबसम्म पवित्र आत्माको भरपुरी तपाईँ र मेरो जीवनमा हुँदैन, शत्रुप्रति हामी प्रेम गर्न सक्दैनौँ। बुझ्नुभयो कि बुझ्नु भएन? यदि तपाईँ साँच्चै पवित्र आत्माले भरिनु भएको छ र पवित्र आत्माको एउटा वरदान तपाईँसँग छ, पवित्र आत्माको फल तपाईँसँग छ भने नि तपाईँमा प्रेम आउँछ क्या, तपाईँमा दया आउँछ, तपाईँमा भलाइ भन्ने कुराहरू आउँछ। कतिचोटि मैले देखेको छु विश्वासीको जीवनमा पनि दाजुभाइको बिचमा बोलचाल हुँदैन, विविध कारणले गर्दाखेरि, सम्पत्तिको कारणले गर्दा, श्रीमतीको कारणले गर्दा, छोराछोरीको कारणले गर्दा। अनि के हुन्छ, आफ्नो दाजुभाइ सिकिस्ती हुँदाखेरिसम्म, अप्ठ्यारोमा पर्दासम्म पनि दाइले भाइलाई भन्न सकिरहेको हुँदैन, भाइले दाइलाई आएर सेवा गर्न सकिरहेको हुँदैन, किनकि उनीहरूको बोलचाल छैन। इभन विश्वासीको जीवनमा पनि हो। तर हामीलाई बाइबलले त्यो कुरा सिकाउँदैन। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट आफैले पनि यति धेरै प्रेम देखाउनु भयो होइन, आफूलाई कोर्रा हान्ने, आफूलाई भालाले घोच्ने व्यक्तिलाई, आफूलाई थुक्ने व्यक्तिलाई, आफूलाई झापड हान्ने व्यक्तिलाई होइन, ल अगमवक्ताले भन् त तँलाई झापड कसले हान्यो होइन, त्यस्तो भन्ने व्यक्तिलाई पनि उहाँले के भन्नुभयो? यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्ने कुरा। अनि त्योभन्दा ठुलो प्रेम, त्योभन्दा ठुलो एउटा उदाहरण त हामी देख्नै सक्दैनौँ संसारमा, होइन? अनि त्यही प्रभुलाई हामीले चिनेको व्यक्तिहरू हौँ। हामी चाहिँ के गर्छौँ? सानो कुराहरू भयो भने नि हामी बोल्नै छोडिदिन्छौँ, हामी सम्बन्धैदेखि टाढा हुन्छौँ, आउजाउ नै हुँदैन, होइन? के अरे कति साह्रो दुःखमा परिरहेको हुन्छ, अभावमा परेको हुन्छ, होइन? एउटा भाइ अभावमा परेर जिरहेको हुन्छ, तर अर्को दाइ के गरिरहेको हुन्छ? सम्पत्ति उडाएर बसिरहेको हुन्छ। उसले आफ्नो भाइलाई देख्दैन, उसले उसको आफ्नो सम्पत्तिलाई मात्रै देख्छ। यसको मतलब के हो भन्दाखेरि, यसको मतलब चाहिँ पवित्र आत्माको त्यो भरपुरी तपाईँ र मेरो हृदयमा नभएको हो। हामी क्रिस्चियन चाहिँ भएको हो, क्रिस्चियन चाहिँ भएको, हामी प्रभुलाई ग्रहण गरेको हो, पवित्र आत्मा तपाईँ मेरो हृदयमा हुनुहुन्छ। तर पवित्र आत्मालाई हामीले हृदयको त्यो एउटा कुनामा लगाएर बन्द गरेर राख्दा चाहिँ पवित्र आत्माले तपाईँ मेरो जीवनमा काम गर्नै दिँदैनौँ। यदि तपाईँ र म पवित्र आत्माले भरपुर भएको छौँ भने नि तपाईँ र म के आफ्नै दाजुभाइ अथवा अरू व्यक्ति पनि दुःखमा पर्दा हामीलाई के गर्नु मनपर्छ? दिन मनपर्छ, सहायता गर्न मनपर्छ, उसलाई गएर सहयोग गर्न मन लाग्छ। झन् आफ्नै दाजुभाइ त दाजुभाइ हो नि, होइन र? हो कि भन्नुहोस् त? तर दुःखद लाग्दो कुरा आज के भइरहेको छ भने नि, दाजुभाइको बिचमा शत्रुताहरू आइरहेको छ, सम्पत्तिको कारणले गर्दा, श्रीमतीको कारणले गर्दा, छोराछोरीको कारणले गर्दाखेरि। अनि तपाईँ र मेरो श्रीमती कस्तो छ, तपाईँ र मेरो छोराछोरी कस्तो छ, तपाईँ र म चाहिँ कस्तो हुन्छ भने म मात्रै हुँ, मेरो मात्रै हो, अथवा मेरो मात्रै छोराछोरी राम्रो, मेरो मात्रै छोराछोरी हो, संसारमा म हाम्रो दुईजना श्रीमान श्रीमती छोराछोरी भन्दा अरू कोही पनि होइन जस्तो किसिमको सोच हाम्रो जीवनमा आउँछ, होइन र? अनि त्यो मान्छे एक्लो हुन्छ, हो, उसँग थुप्रो सम्पत्ति होला, तर आफ्नो एउटा भाइलाई साह्रो पर्दै गर्दा, अप्ठ्यारो पर्दै गर्दा उसले उसको आँखाले कहिले पनि देख्दैन क्या। त्यो छ नि हाम्रो समाज, छैन र? इसाई समाजमा पनि छ अहिले त्यस्तो कुराहरू। अनि वचनले चाहिँ हामीलाई के भन्छ? शत्रुलाई त प्रेम गर्छ भन्छ, प्रेम गर भन्छ, होइन त? हामी हेरौँ त, परमेश्वरको आज्ञा चाहिँ शत्रुलाई प्रेम गर्नु हो। हेर्नुहोस् है, हामीले लुकाको मत्तीको पुस्तकमा 43 देखि 48 मा 5 को त्यो हेऱ्यौँ भने, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूकालाई सताउनेको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुने तिम्रो आफ्ना पिताका छोरा हुनेछौ। उहाँको दृष्टिमा र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापीहरू दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्र तिमीहरू प्रेम गर्छौ भने त के इनाम छ र? हामीलाई प्रेम गर्नेलाई मात्रै हामी प्रेम गर्छौँ, होइन? हामीलाई मन पराउनेलाई मात्रै हामी मन पराउँछौँ भने त हामीलाई के इनाम छ र संसारमा? प्रभुमा के इनाम छ र? तर शत्रुप्रतिको प्रेम अथवा शत्रुलाई आज हामीले धेरैचोटि हाम्रो शत्रु भनेर त्यस्तो छोड्न छौँ, तर सानो पनि कुराहरूमा पनि हामी के गरेको हुन्छौँ? मन दुख्यो भने, चित्त दुख्यो भने हामीले त्यो शत्रुताको भावले हेर्छौँ, उसको छेउमा नजाने, उसलाई सहायता नगर्ने। तर हामीले उहाँलाई के भन्नुहुन्छ भने, तिमीहरूलाई सताउनेहरूको लागि पनि के गर? प्रार्थना गर भनिकन प्रभुले हामीलाई वचनमा बताउनुहुन्छ। अनि यो कुरा आज यदि हामीले बुझेको छौँ भने नि हामीसँग कोही पनि शत्रु छैन होला। जीवनको एउटा मोडमा गएर तपाईँ र उसको कुरा मिलेन होला, मन मिलेन होला, छुट्टिनु भयो होला, होइन, बोल्नु भएको छैन होला। तर प्रिय, यदि त्यो भाइ अथवा त्यो दाइ अथवा त्यो साथी जीवनको कुनै पनि मोडमा जाँदै गर्दाखेरि, पुग्दै गर्दाखेरि उसलाई अप्ठ्यारो परेछ भने नि तपाईँले त्यहाँ काँध थाप्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। यो चाहिँ परमेश्वरले शत्रुप्रति गर्नुपर्ने एउटा प्रेम। ऊ शत्रु नहोला, तपाईँले पानी बारा बाराको स्थितिमा हुनुहुन्छ होला, होइन, तर एउटा भाइ, एउटा दाइ, एउटा साथी अप्ठ्यारोमा परेको छ भने नि उसलाई सहायता गर्नु चाहिँ तपाईँले मेरो कर्तव्य हो। त्यो चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको आज्ञा हो। त्यसले गर्दाखेरि चाहिँ आज म तपाईँहरूको बिचमा एउटा शत्रुताप्रतिको प्रेम चाहिँ पवित्र आत्माको भरपुरीमा सम्भव छ भन्ने कुरा, किनकि हामी सक्दैनौँ कहिले पनि। जब हामी हाम्रो मन भाँचिन्छ, जब हाम्रो हृदय टुक्रिन्छ, जब हामी ऊप्रति एउटा जुन किसिमको स्वभावले हेर्न सुरु गर्छौँ नि, इभन त्यो दाजुभाइ नै किन नहोस्, त्यो दाजुभाइ त्यो अवस्थामा हामी हेर्न सक्दैनौँ, हामी सहायता गर्न सक्दैनौँ, किनकि हाम्रो आफ्नै किसिमको स्वभाव छ। तर यदि तपाईँ र म पवित्र आत्माको भरपुरी छ भने चाहिँ नि हामी त्यो प्रेम गर्न सक्ने हुँदछौँ। तिमीहरूले आफ्नो दाजुभाइलाई मात्र अभिवादन गर्छौ, तर अरूहरूको भन्दा बढी के गर्यौ र? के अन्य जातिले पनि त्यो गर्दैन र?
यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। हामीलाई यहाँ प्रेम गर्ने विषयमा सिकाउनु हुँदछ। अनि बाइबलमा थुप्रैचोटि यो के अरे शत्रुप्रतिको प्रेम, शत्रुलाई प्रेम गर भन्ने कुराहरू होइन। अनि यी सबै कुराहरू हुँदै गर्दा पनि धेरैचोटि मण्डलीहरूमा, मण्डलीको बिचमा पनि एउटा मण्डलीमा सेवा सङ्गति गर्दै गर्दा दाजुभाइ के कुरामा मिल्दैन, तल्लो घर माथिल्लो घर मिल्दैन, अनि झगडा हुन्छ, पानी बाह्र बाह्र हुन्छ। अनि एउटा दाजु त्यो मण्डलीमा जान्छ अनि अर्को दाजु अर्कै मण्डलीमा गइदिन सुरु गर्छ। त्यो गएको मण्डलीमा किन जाने, म त्योसँग बोल्दिनँ। तर बाइबलले त हामीलाई त्यो कुरा सिकाउँदैन। धेरैचोटि मण्डलीहरू फुट्नुको कारण, धेरैचोटि मान्छेहरूले मण्डली छोड्नुको कारण पनि नमिल्दाखेरि हो होइन। कुरा नमिल्दा, झगडा हुँदा होला, घरको एउटा व्यवहारको विषयमा लिएर सानोतिनो कुरामा मनमुटाव भयो होला, त्यो कुरालाई यति साह्रो विकराल रूपले लिएर जान्छ नि, अनि त्यो मान्छेले कल्पनाभन्दा, उसको कल्पनाभन्दा बाहिरको हुन्छ। अनि उसले के भन्छ, त्यो गएको ठाउँमा म किन जानु होइन, त्यो गएको ठाउँमा म किन जानु। इभन त्यहाँ उसलाई यति साह्रो परिरहेको हुन्छ, गाह्रो परिरहेको हुन्छ, बिरामी अवस्थामा हुन्छ, अप्ठ्यारो अवस्थामा हुन्छ, तर पनि उसलाई त्यो जाने, त्यहाँ गएर उसलाई सहायता गर्ने, उसलाई प्रेम गर्ने भन्ने विषय त हाम्रो हृदयमा आउँदै आउँदैन, किनकि हामीले उसँग पानी बारेको छौँ, जिन्दगीभरसँग बोल्दिनँ भनेको छौँ होइन। अनि भोलि दुईजना व्यक्ति चाहिँ माथि स्वर्गमा प्रभुको अगाडि जाँदै गर्दा चाहिँ के भन्ने त नि, फेरि त ठाउँ त त्यही हो होइन, सबैजना उभिनु पर्ने ठाउँ हो। अनि यसो हेर ऊ पनि त्यहीँ छ होइन, यसो हेर आफू पनि त्यही छ। अब के भन्ने त्यतिखेर भन्नुहोस् त? स्वर्गमा त यसो नबोली नबोली छिर्नु त पाउँदैन होइन, तिमी उतैबाट छिर म यताबाट छिर्छु भन्नु त पाउँदैन। पाउँछ? संसारमा त पाउँछ, किन संसारमा त तिमी यो मण्डलीमा जाऊ म अर्कै मण्डलीमा जान्छु भन्नु पाउँछ। प्रभुको अगाडि जाने ठाउँ त एउटै हो। अनि नबोली नबोली दुईजना स्वर्गमा जान सक्छ? सक्छ कि सक्दैन भन्नु त? अनि त्यहाँ सक्दैन भने संसारमा किन फेरि हामी चुपचाप लगाएर बसिराख्ने त होइन? हामी हाम्रो दाजुभाइ र हाम्रो छिमेकीलाई हामी किन धेरैचोटि हामीले सहायता गर्न सकिरहेको हुँदैनौँ त? अनि त्यही कुराहरू बाइबलमा पनि एकचोटि भएको छ। हेर्नुहोस् त, जब येशू ख्रीष्ट नि उहाँको मृत्युको अन्तिम हप्ता हुँदा हुँदै गर्दाखेरि उहाँ यरूशलेममा तीनचोटि यात्रा गर्नुभएको कुरा आउँछ। अनि पहिलो यात्रामा जाँदै गर्नुहुँदाखेरि छाप्रोबासको चाडमा उहाँ जाँदै गर्नुहुँदाखेरि चाहिँ उहाँलाई त्यो सामरीको त्यो क्षेत्र भएर जान मन लागेको थियो कि। म तपाईँलाई नक्सा पनि देखाएँ ल, तपाईँले देख्नुहुन्छ होला सायद होइन, आइटिन पढ्नेलाई थाहा छ। यो चाहिँ येशू ख्रीष्टको समयमा भएको प्यालेस्टाइनको नक्सा हो। तर हामीले हेर्ने भने चाहिँ के छ, उत्तरी राज्यमा के छ, उत्तरी प्रान्तमा गालिल प्रान्त छ, बिचमा सामरी अनि सामरिया, अनि तल चाहिँ यहुदिया प्रान्त छ। यो चाहिँ प्यालेस्टाइन हो। एकाएकतिर पूर्वतिर हो के अरे चाहिँ इटुरिया छ होइन, पेरिया छ। यी सबै कुरा हुँदै गर्दाखेरि नि येशू ख्रीष्ट चाहिँ त्यतिखेर चाहिँ उहाँ त्यो यरूशलेममा जाने उहाँको यात्रा तयार गर्दै गर्नुहुँदाखेरि उहाँलाई चाहिँ सामरीको क्षेत्रबाट जान मन लागेको थियो क्या। अनि त्यो भएर उहाँले के गर्नुभयो, चेलाहरूलाई भन्नुभयो त्यहाँ गएर के अरे भाइ मेरो यात्राको तयार गर भनेर उहाँलाई पठाउनु हुँदाखेरि चाहिँ सामरियाको मान्छेहरूले चाहिँ त्यो कुरालाई स्वीकार गर्दैन क्या, स्वीकारै गर्दैन, हुँदैन, यो ठाउँ यो बाटोबाट जानु मिल्दैन, हामी दिँदैनौँ। अब यो कुरा भन्दै गर्दाखेरि चाहिँ नि सामरियाहरू को थिए अनि सामरी र यहुदीहरूको बिचमा अथवा त्यतिखेरको प्यालेस्टाइनको भएका राज्यहरूको बिचमा शत्रुता थियो भन्ने कुरा हामी थाहा छौँ। अनि हामीले यहाँ हेऱ्यौँ भने नि याकुब र योहन्नाले के भन्छ, यस्तो साह्रो रिसाउँछ र याकुब र योहन्ना क्या, प्रभु येशू ख्रीष्ट त्यो ठाउँबाट जान चाहनुहुन्छ तर सामरियामा भएको मानिसहरूले के गर्दैन, त्यो स्वीकार गर्दैन। अनि याकुब र योहन्नालाई यस्तो साह्रो खुन तातेर आउँछ। अनि उसले भन्छ कि के भन्छ, स्वीकार गर्दैन, स्वागत गर्दैन होइन, इन्कार गर्छ, यहाँबाट जान पाउँदैन, हाम्रो बाटोबाट, सामरियाको बाटो भएर जान तिमीहरू पाउँदैनौ, हुँदैन, तिमीहरू अर्कै बाटो जाऊ भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट त्यो बाटो जान चाहनुहुन्छ र उनीहरूले मान्छेहरूले मान्दैन। अनि त्यो नमान्दै गर्दाखेरि याकुब र योहन्नालाई पनि साह्रो रिस उठ्छ क्या। अनि उनीहरूले के भन्छ भने नि, तपाईँले लुकाको पुस्तक 9 अध्यायको 51 देखि 56 पढ्दाखेरि, तर तपाईँले 54 पढ्नु भन्छ के भन्छ नि, तब त्यो देखेर उहाँका चेलाहरू याकुब र योहन्नाले भने, प्रभुजी कि तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरूलाई भस्म हुन् भनी हामी आज्ञा गरौँ? हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, येशूका चेलाहरू पनि रिसाएको छ क्या। त्यो पनि कस्तो, तपाईँ चाहनुहुन्छ भने नि हामी अहिले आज्ञा गरेर के गर्छौँ, स्वर्गबाट आगो झारेर भस्म यिनीहरूलाई खतम पार्न चाहन्छौँ, तपाईँ चाहनुहुन्छ भनेर प्रश्न गर्छ क्या चेलाहरूलाई। यसको मतलब चाहिँ चेलाहरूलाई के भएको छ, रिस उठ्यो क्या त्यो। अनि सामरीहरूले रोक्नुपर्ने कारण र चेलाहरू रिसाउनु पर्ने कारण चाहिँ हामीले जान्न जरुरी हुन्छ, किनकि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले के अरे इजरायलको इतिहासलाई हेर्ने हो भने नि ईसापूर्व 900 वर्ष हुँदाखेरि त्यतिखेर के अरे यरोबाम राजाको पालादेखि के भएको छ, त्यहाँ 12वटा कुलहरूमा 10वटा कुल र 2वटा कुल भएर छुटिएको छ। खराब राजाहरू असल राजाहरूको त्यो बिचमा के अरे छुट भएको छ। अनि उनीहरू के अरे माथिल्लो राज्यमा 10वटा राज्य के अरे 10वटा त्यो राजाहरू अथवा 10वटा वंशहरू थिए भने तल्लो राज्यमा चाहिँ यहुदी राज्यमा 2वटा। अनि त्यो माथिल्लो राज्यले चाहिँ उनीहरूले आफ्नो राजधानी चाहिँ कहाँ बनाएको छ त्यतिखेर? सामरिया बनाएको छ। अनि त्यस पछाडि चाहिँ जब उनीहरू त्यसरी छुटेर अलग्गै हुँदै गर्दाखेरि चाहिँ एउटा समय आउँछ जतिखेर चाहिँ के गर्छ, ईसापूर्व 2000 के अरे 600मा के हुन्छ, सिरियाका मानिसहरू आएर के गर्छ, इजरायलको माथिल्लो राज्यहरूलाई के गर्छ, बन्दी बनाएर लान्छ क्या। बन्दी बनाएर उनीहरूले कहाँ लान्छ, उनीहरूको राजधानी निनबेमा लिएर जान्छ। त्यतिखेर त्यो सामरिया चाहिँ के थियो, इजरायली राज्यको राजधानी थियो। अनि त्यतिखेर पालेस्टाइनमा दुईवटा राज्य के अरे राजधानीहरू थियो, एउटा यहुदाको राजधानी यरुसलेम र इजरायलको राज्यको राजधानी सामरिया। सामरियाबाट मान्छेहरू लिएर जाँदाखेरि चाहिँ नि सिरियाको मान्छेले लिएर चाहिँ राम्रो राम्रो मान्छेहरू मात्रै लिएर गए क्या। अनि त्यसपछि त्यहाँ भएका गरिबहरू होइन, लुला लङ्गडाहरू जति पनि कमजोर मान्छेहरू थिए उनीहरूले त्यहीँ छोडिराखे। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो, अरू मान्छेहरू पनि आएर बस्न सुरु गरे, उनीहरूले आफ्नो अरू देवताहरू लिएर पुज्न सुरु गरे। अनि त्यहाँ सबै मिक्स भयो क्या। त्यो त्यहाँ भएको इजरायली र बाहिरबाट आएका मानिसहरूको मिक्स हुँदाखेरि चाहिँ त्यहाँ के भयो, त्यो अर्कै एउटा माहौल सृजना भयो। अनि उनीहरूले मूर्ति पूजाहरू गर्न सुरु गरे त्यो इजरायली, त्यहाँ छोडिएका इजरायलीहरू पनि। पछि फेरि होइन, फेरि पछि इजरायल राज्यहरू त फर्केर आएनन्, उनीहरू आउने उनीहरूको इतिहासै बिलाएर गयो। तर यहुदिया राज्य के अरे राज्यको चाहिँ मानिसहरू फर्केर आए, एज्रा र नेहेमियाहरू फर्केर आएर फेरि यरुसलेमको मन्दिर, यरुसलेमको पर्खाल बनाउँदै गर्दाखेरि नि ती सामरीहरूले के गरे, हामी पनि सहयोग गर्छौँ भन्दाखेरि उनीहरूले चाहेनन् त्यो कुरा। ठिकै छ, हामी हाम्रो आफ्नो तरिकाले गर्छौँ भन्दा उनीहरू रिसाए क्या। अनि रिसाइसकेपछि चाहिँ के हुन्छ, उनीहरूको बिचमा फेरि अब फेरि फाटो सुरु हुन्छ। अनि जब उनीहरूले के अरे पर्खालहरू बनाउन सुरु गर्छ, अनि विरोधीहरू यति धेरै, उनीहरू नै त्यही सामरी राज्यका मानिसहरू विरोध गर्न सुरु गर्छ। पछि उनीहरूले डाँडामा एउटा मन्दिर पनि बनाउँछ होइन, यहाँ हो के अरे परमेश्वरको आराधना गर्ने भनेर उनीहरूले एउटा मन्दिर बनाउँछ। यता यरुसलेमको पनि मन्दिर निर्माणहरू हुन्छ। तर पछि फेरि के गर्छ, इजरायलीहरूले त्यो सबै त्यो मन्दिरहरू भत्काइसकेपछि चाहिँ उनीहरूको बिचमा ठुलो शत्रुता सुरु हुन्छ। त्यो दिनदेखि के गर्छ, इजरायलीहरू र सामरीहरूको बिचमा फाटो सुरु हुन्छ अथवा रिसिबी सुरु हुन्छ अथवा शत्रुता सुरु हुन्छ। त्यही कारण त्यसको परिणाम चाहिँ येशू ख्रीष्ट सामरियाबाट जानु हुनु खोज्दाखेरि चाहिँ सामरीहरूले त्यो बाटो, यहुदीहरूले त्यो बाटो हिँड्दै गर्दाखेरि उनीहरूलाई रिस उठ्यो क्या। किनकि हाम्रो मन्दिर भत्काउने, हामीलाई के गर्ने, हेला गर्ने, हामीलाई हेप्ने मान्छेहरूलाई किन हामी जान दिने हाम्रो ठाउँबाट, हामी जान दिँदैनौँ भनेर सामरीहरूले विरोध गर्दाखेरि यूहन्ना र के अरे याकुबलाई फेरि के हुन्छ, पारो तातेर आउँछ होइन, कन्सिरी तातेर आउँछ हाम्रो भाषामा भन्ने होइन। अनि उनीहरूले भन्छ कि प्रभु तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट के अरे आगोको भस्महरू झारेर यिनीहरूलाई भस्म पारेको तपाईँ चाहनुहुन्छ, हामी आज्ञा गरौँ? अनि प्रभुले के भन्नुहुन्छ, हप्काउनुहुन्छ आफ्नो चेलाहरूलाई। मैले किन यो घटना भन्दैछु नि, शत्रुताको कुरालाई म लिएर आउँदैछु है। सामरी र यहुदीहरूको बिचमा शत्रुता थियो, लगभग लगभग पानी बाह्र बाह्रको स्थिति थियो। यहुदीको मन्दिरमा आएर सामरीहरूलाई के थिएन, प्रार्थना गर्ने के अरे अलाउ थिएन। उनीहरूको डाँडाको के अरे त्यो मन्दिर पनि उनीहरूले के गरिदिएको थिए, भत्काइदिएका थिए। त्यही भएर त सामरी स्त्रीसँग प्रभु येशू ख्रीष्टको कुरा वार्तालाप हुँदा के भन्छ, प्रभु तपाईँ भन्नुहुन्छ के अरे तपाईँको मान्छेहरू भन्छन् के अरे आराधना गर्नु त यरुसलेम हो, अनि हाम्रो मान्छेहरूले भन्छ आराधना गर्ने ठाउँ त कहाँ हो, डाँडामा हो। अनि प्रभु येशूले के भन्नुभयो देखेर भन्नुहोस् त, म भन्छु आराधना गर्ने ठाउँ यरुसलेम पनि होइन, म भन्छु आराधना गर्ने ठाउँ तिमीहरूले भनेको डाँडामा पनि होइन, तर म भन्छु आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो?
अनि साँचो आराधकले चाहिँ कहाँबाट आराधना गर्छ? किन त्यसरी भन्नुभयो भन्दाखेरि सामरीलाई त्यतिखेरको समाजले यरूशलेममा आएर आराधना गर्न दिँदैन थिए, अनि डाँडामा पनि उनीहरू के जाँदैन थिए। अनि कहाँ आराधना गर्ने भन्ने कन्फ्युज हुँदै गर्दा प्रभु येशू ख्रीष्टले सुसमाचारको बिउ त्यतिखेर रोप्नुभयो कि आराधना चाहिँ कहाँबाट हुन्छ? हृदयबाट हुन्छ। त्यसले गर्दा साँचो आराधकले चाहिँ आत्मा र सत्यतामा के गर्छ? आराधना गर्छ, यरूशलेममा पनि होइन, डाँडामा पनि होइन भनेर। तर पछि जाँदाखेरि चाहिँ येशूलाई त्यो बाटोमा स्वागत नगर्दाखेरि चाहिँ चेलाहरू रिसाउँछ। त्यहाँ चाहिँ हामी देख्छौँ सामरीहरूको पनि शत्रुप्रतिको त्यो एउटा भावना देख्छौँ, अनि चेलाहरूलाई पनि त्यो रिस होइन, अनि त्यही माथि पनि उनीहरूलाई अपवित्र जाति मान्थे, किनकि त्यो सबैसँग मिक्स भएर के अरे ढुङ्गा मूर्तिहरूलाई पुजेको कारणले गर्दाखेरि यहुदीहरूले उनीहरूलाई के गर्थे? घृणा गर्थे होइन। सकभर उनीहरूसँग बसेर खाँदैन पनि थिए। सामरी स्त्रीको कथामा हामीले त्यही कुराहरू देख्दछौँ। तर यहाँ आएर हामी देख्छौँ कि शत्रुता भएको कुरा हामी प्रष्ट देख्दछौँ। अब यहाँ मैले फेरि लिएर गएको के अरे प्रेरितको पुस्तकमा जब पेन्टिकोस दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरूमा बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्तै तिनीहरूमा देखा परे र भाग भाग भएर तिनीहरूमा हरेकमाथि बसे, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। यो चाहिँ येशू ख्रीष्टको मृत्यु पश्चात, उहाँको बौरी उठाइ पश्चात चेलाहरूमाथि पवित्र आत्माको भरपुरी भएको, पवित्र आत्माले भर्नु भएको पहिलोचोटि हो यो। त्यस पछाडि मण्डलीको इतिहासहरू सुरु भए। यरूशलेमको मण्डली स्थापना भयो। 120 जनाबाट 3000 थपिँदै 5000 थपिँदै, अनि त्यहाँनिर के भयो? यहुदीहरूको बिचमा अथवा यरूशलेमको पहिलो मण्डली स्थापना भयो। अनि त्यतिखेरको मण्डलीहरूमा नि के हुन्थ्यो भने नि अर्कै किसिमको स्वभाव थियो त्यहाँनिर। उनीहरू यहुदी यहुदी मात्रै के हुन्थे? सेवा सङ्गति गर्थ्यो। तर पवित्र आत्माले के अरे प्रभु येशू ख्रीष्टले एउटा प्रतिज्ञा प्रेरितको पुस्तकमा के गर्नुभएको थियो नि, जब तिमीहरूले पवित्र आत्मा पाउँछौ तिमीहरू कहाँ अरे, कहाँ अरे भन्नुहोस् न, कहाँ अरे? त्यस पछाडि यरूशलेममा, यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्त्यसम्म। यरूशलेम र यहुदिया भनेको के तपाईँ बुझ्नुहुन्छ? यरूशलेम भनेको सहर हो, सानो सहर, एउटा राजधानी सहर, रियाद भने जस्तै हो। अनि यहुदिया भनेको चाहिँ साउदी अरब भने जस्तै हो, हाम्रो अहिले हामीले बुझ्न सजिलो होस् भनेर होइन। यहुदी चाहिँ एउटा प्रान्त हो, यहुदिया चाहिँ, यरूशलेम चाहिँ सानो सहर हो। अनि त्यहाँभन्दा अलिकति मासतिर फेरि के छ? सामरिया छ। अनि त्यस गरी सबै संसारमा तिमीहरू मेरो गवाई बन्नेछौ भन्छौ। तर चेलाहरू चाहिँ के गर्छ? पवित्र आत्माले भरिए, अन्य भाषा बोले, मान्छे निको पारे, मण्डलीमा यति धेरै मान्छेहरू आउन सुरु गर्यो, मण्डली यरूशलेमको मण्डली सुरु भयो। अनि त्यहीँ नै रमाइ रमाइ बस्यो क्या उनीहरू चाहिँ क्या। त्यहाँबाट उनीहरू कहीँ जान चाहँदै चाहेनन्। तर प्रभुले चाहिँ उनीहरूलाई के गर्नुभएको थियो? तिमीहरू पहिला यरूशलेममा, अनि तिमीहरूको यहुदियाभरि, अनि त्यसरी सामरियामा, अनि संसारको अन्त्यसम्म तिमीहरू के हुन्छ मेरो गवाई भन्ने छौ भनेको छौ। उनीहरू चाहिँ कहाँ छ? यरूशलेममै घुमिबसेको गर्छ। अनि प्रभु येशूले के गर्नुभयो भने नि सतावट ल्याइदिनु भयो। त्यस पछाडि यरूशलेमको मण्डलीमा यस्तो डरलाग्दो सतावट ल्याइदिनु भयो नि, स्तिफनसलाई उनीहरूले के गरे? मारे। पहिलो के अरे यहुदी शहीद होइन, शहीद हुने पहिलो शहीद चाहिँ को हो? स्तिफनस हो। उनीहरूलाई ढुङ्गाले हानेर मारे। त्यस पछाडि चेलाहरू छरपष्ट भए, यरूशलेममा उनीहरू बस्नै सकेनन्। अनि फिलिप भन्ने एकजना व्यक्ति जो चाहिँ प्रेरित होइन तर ऊ के हो, त्यो मण्डलीमा भात खुवाउने र भात पकाउने मान्छे, 7 चुनेको छ होइन त, पवित्र आत्माले भरिएका 7 जना। त्यसमा पर्ने एउटा फिलिप के गर्छ? आत्माले उठाएर लगेर कहाँ लान्छ? सामरियामा लगेर जान्छ, जहाँ चाहिँ अघि चेलाहरूलाई स्वागत गरेको थिएन, आगोले भस्म पार्नुपर्छ भनेर रिसाइरहेको ठाउँ जहाँ चेलाहरू रिसाएको थिए, प्रभु येशूलाई स्वागत गरेको थिएन, त्यो ठाउँमा के गर्नुहुन्छ? प्रभुको आत्माले लिएर जानुहुन्छ। अनि त्यहाँ गएर ऊ चुप लगाएर बस्दैन, सुसमाचार प्रचार गर्न सुरु गर्छ। मान्छेहरूले भट्टाभट के अरे विश्वास गर्न सुरु गर्छ। अब त्यहाँ विश्वासी बढ्दै जान थालेपछि के हुन्छ? अब त्यहाँ सहायता चाहिन्छ। अनि उनीहरूले कहाँ माग्छ फेरि? यरूशलेमको मण्डलीतिर। उनीहरूले फेरि के भन्छ? लु हामीलाई त यहाँ के चाहियो? सहायता चाहियो भनेर। उनीहरू छक्क पर्छ, यो के अरे सामरीहरूले पनि विश्वास गर्यो भनेर उनीहरू त अचम्म पर्छ। सुरु गर्यो भने त्यहाँ सामरिया पनि मण्डलीहरू। अनि पछि तपाईँले फेरि हेर्नुहोस् है, यहाँ प्रेरितको पुस्तकमा 7:14-17 सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भनेर सुनेर यरूशलेमका रहेका प्रेरितहरू पत्रुस र यूहन्नालाई तिनीहरूले पठाए। सामरिया पनि अब विश्वासी भयो है। सामरिया पनि प्रभुको वचनहरू बाँडियो। त्यहाँ चाहिँ के भयो? परमेश्वरको वचन सुरु भयो, मण्डली सुरु भयो, त्यहाँ वचन के अरे बाँड्ने काम भयो, त्यहाँ ग्रहण गर्ने काम भयो। सामरीहरूले पनि प्रभुमा विश्वास गरे भन्ने बित्तिकै सुनेर उनीहरू के अरे पत्रुस र यूहन्नालाई फेरि के गरे? त्यहाँ पठाए भन्छ। हेर्नुहोस् है, अघि त्यही यूहन्ना हो, आगो झारेर भस्म पारौँ भन्ने यूहन्ना नै फेरि कहाँ पुगेको छ? त्यही ठाउँमा, जुन ठाउँमा जसलाई के अरे खेदाइएको थियो, जसलाई इन्कार गरिएको थियो, अनि जसले इन्कार गरेको थियो त्यो ठाउँमा त्यस मान्छेहरूले के गरे? विश्वास गरे कारणले गर्दाखेरि त्यहाँनिर फेरि यरूशलेमको मण्डलीबाट कसलाई गर्छ? पत्रुस र यूहन्नालाई पठाइन्छ। तिनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूले कुनैमाथि पनि पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। अब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरू पवित्र आत्माले भरिए, पाए भन्छ। हेर्नुहोस् है, यहाँ एउटा कुरा अचम्मको कुरा के छ? पवित्र आत्माले नै भरिनुभन्दा अगाडि येशूका चेलाहरू नै उनीहरूलाई खतम गर्न चाहन्थे, रिस गर्थे। उनीहरूले गरेको कुराहरूमा उनीहरू के थिए? शत्रुताको भाव राख्थे। ए यिनीहरूले हामीलाई हेप्ने, जान नदिने, खतम गरिदिउँ भन्ने चेलाहरू पछि जब पवित्र आत्माले भरिए अनि त्यहाँका मान्छेहरूले विश्वास गरे भन्दाखेरि उनीहरू आफै त्यहाँ गएर उनीहरूको लागि हात राखेर के गरिदिएको छ? प्रार्थना गरिदिएको छ। मेन कुरा चाहिँ यो, अघि चाहिँ भस्म पार्न खोज्थ्यो, रिस गर्थ्यो, डाहा गर्थ्यो, होइन, शत्रुता थियो। जब प्रेरितको पुस्तक 2 अध्यायमा आउँदाखेरि जब मान्छेहरू पवित्र आत्माले भरिए नि, अनि त्यो पवित्र आत्माले भरिसकेपछि चाहिँ त्यो ठाउँमा गएर उनीहरूले केही पनि भनेन, त्यो ठाउँमा जानु हुँदैन, अस्ति हामीलाई इन्कार गर्यो, किन जाने हामी, उनीहरूले भनेन। किन उनीहरूलाई हामी हात राख्ने भनेन, किनकि त्योभन्दा अगाडि चाहिँ उनीहरूले उनीहरूसँग मेलमिलाप गर्दैन थिए, हात मिलाउँदैन थिए, होइन, बोलचाल हुँदैन थियो राम्रोसँग, किनकि उनीहरूभित्रमा के थियो? शत्रुता थियो। त्यो पुस्तौँको शत्रुता थियो उनीहरूको बिचमा, पुर्खादेखिको शत्रुता थियो। तर जब पवित्र आत्माले भरिए नि, चेलाहरूले यूहन्ना कुनै पनि कुरा नगरिकन, गनगन नगरिकन, म जाँदिनँ, अस्ति हामीलाई कम्ती इन्कार गरेको छ, किन जान्दिनँ उनीहरूकोमा, किन प्रार्थना गर्ने त्यसको लागि, गर्दिनँ म भन्नु सक्थ्यो नि, सक्दैन थियो र? अघि आगो झार्नु खोज्ने मान्छे त सक्थ्यो त्यसो भन्नु सक्थ्यो, तर त्यो कुरा उसले गरेन। किन? किनकि ऊ पवित्र आत्माले भरिएको थियो। प्रेरित 2 अध्यायमा हामीले 1 देखि 4 सम्म हेर्दाखेरि त्यहाँ पवित्र आत्माले भरिए, पवित्र आत्मा पाए भनेर उनीहरूले के गरेको छ? पवित्र आत्माले जब उनीहरू भरपूर्ण भए नि, अनि त्यस पछाडि चाहिँ उनीहरूले के गरे? त्यो शत्रुतालाई उनीहरूले बिर्से। त्यो ठाउँमा मान्छेले विश्वास गर्यो भन्दाखेरि यरूशलेमको मन्दिर के अरे मण्डलीले त्यहाँ पत्रुस र यूहन्नालाई पठाए। अनि उनीहरूले गएर त्यहाँनिर ईर्ष्या गरेन, उनीहरूसँग झगडा गरेन, तिमीहरू सानो जाति हो, यहाँ हाम्रो खुट्टा ढोग भनेन। तर उनीहरूले गएर के गरे? हात राखेर प्रार्थना गरिदिए, पवित्र आत्माको भरपुरी पाओस् भनेर। त्यो के थियो त भन्दाखेरि शत्रुप्रतिको प्रेम। अघि असम्भव थियो। अघि त्यसो भन्दै गर्दा प्रभु येशूले उनीहरूलाई हप्काउनुभन्दा अगाडि उनीहरूको मनमा के थियो? खतम गर्ने सोच थियो। प्रभुलाई भनेर पुरा आश्चर्य कर्म गरेर आगो स्वर्गबाट झारेर नष्ट गर्ने उनीहरूको योजना थियो। अनि त्यही भएर प्रभुले हकार्नुभयो, किनकि प्रभु चाहिँ प्रेमिलो प्रभु हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले केही नगरिकन हप्काउनु भयो, आफ्नो बाटो अर्को बाटोबाट के अरे फर्केर आउनुभयो यरूशलेममा। तर पछि हेर्नुहोस् त चेलाहरू जब उनीहरू पवित्र आत्माले भरिए नि, उनीहरूले ती सबै कुराहरू बिर्सिए। आज नि तपाईँ मेरो लागि पनि नि यो महत्त्वपूर्ण कुरा हो। थुप्रै कुराहरू तपाईँहरू मेरो जीवनमा भयो होला, थुप्रैसँग तपाईँहरू मेरो के अरे पानी बार बार होला भयो होला, अझै पनि होला। तर प्रिय, तपाईँ यदि पवित्र आत्माले भरिनु भएको छ, प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँले क्षमा दिनुपर्छ। सायद बुझ्नुहुन्छ, तपाईँ हिजो विश्वासी हुन्न थियो, उहाँ पनि विश्वासी हुन्न थियो, झगडा गर्नुहुन्थ्यो होला, पानी बारबार थियो होला। तर आज तपाईँ विश्वासी हुनुहुन्छ, सायद उहाँ पनि विश्वासी हुनुहुन्छ, कुनै मण्डली जानुहुन्छ होला, भेट्नुभयो भने नि के गर्नुहुन्छ? पानी बारबार गर्नुहुन्छ, पानी बारबार गर्नुहुन्छ या हात मिलाउनुहुन्छ?
होइन? तपाईँको जिन्दगीमा सायद त्यो व्यक्तिले एकदमै ठुलो के अरे घात गरेको हुनसक्छ तपाईँलाई, होइन? तपाईँको जीवनमा ठुलो घात गरेको पनि होला, अथवा तपाईँले गर्नुभएको होला। तर आज भेट्दै गर्दा नि, मण्डलीमै भेट्दै गर्दा धेरैचोटि छक हुन्छ, सक हुन्छ होइन त, ओहो यो मान्छे पनि यहाँ, तिमी पनि त्यहाँ, सायद मनले मात्रै भन्यो होला तर मुखले भनेन होला, होइन? बोलचाल छैन नि त, होइन? के गर्नुहुन्छ? यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने नि, तर पवित्र आत्मामा तपाईँ पूर्ण हुनुहुन्छ भने नि तपाईँले प्रेम गर्नुपर्छ। चेलाले जस्तै गरेर हात राखेर प्रार्थना गरिदिएको थियो नि, उनीहरूले सबै कुराहरू बिर्स्यो। उनीहरूले त्यो सामरीले त्यत्तिकै स्वागत गरेन भने मात्रै लेखेको छ बाइबलमा, तर त्यहाँ थुप्रै कुरा भयो होला, होइन? मान्छेको हृदय हो, मान्छेको मन हो, मान्छेको मुख हो, होइन? कति कुरा भन्यो होला नि, होइन? सरापे होला, विभिन्न कुराहरू भन्यो होला। त्यो चोट त थियो नि चेलालाई, थिएन र? प्रभु येशू ख्रीष्ट त त्यो कुरालाई सहने शक्ति हुनुहुन्थ्यो, उहाँले त्यो कुरा बिर्सिनु भयो, उहाँ स्वर्गरोहण हुनुभयो। तर चेलाहरू त संसारमै थिए, त्यो मनमा थिएन होला र? अहिले पनि तपाईँले बिर्सेको, वर्षौँ अगाडि बिर्सेको व्यक्तिलाई भेट्नु हो भने नि उसले पुराको चोट तपाईँको हृदयमा च्यास्स घोच्छ, घोच्छ घोच्दैन भने त घोच्छ नि। यसले यस्तो समय मलाई यसले धोका दिएको थियो नि, के गर्नु र त्यतिखेर भेटेको भए त यसलाई म के गर्थेँ, ती छिनाउँथेँ, तर के गर्नु भेटिनँ, अब अहिले भेटेँ, अहिले पनि मलाई दुख्छ यहाँ भनेर हाम्रो मनमा आउँछ क्या। चेलाहरूलाई त्यो कुरा हुनुपर्ने थियो तर भएन। किन भन्दाखेरि उनीहरू के भए, पवित्र आत्माले भरिसकेपछि चाहिँ उनीहरूले त्यो कुराहरूलाई बिर्सिएको कुराहरू पाउँदछौँ। अनि त्यसले गर्दाखेरि सायद शत्रुप्रतिको प्रेम चाहिँ नर्मल्ली सायद असम्भव होला। यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ साँचो रूपमा भन्ने त्यो सम्भव होला, नत्र भने चाहिँ पवित्र आत्माको भरपुरी बिना चाहिँ शत्रुलाई प्रेम गर्नु के छ, लगभग लगभग असम्भव छ। पानी बारम्बार भएको मान्छेलाई अँगालो हालेर नि म तिमीलाई क्षमा गर्छु भन्नु चाहिँ सायद निकै निकै कठिन र निकै गाह्रो हुन सक्छ, र कतिले त सक्दैन पनि, होइन? धेरैचोटि के हुन्छ दाजुभाइमा त्यही कुराहरू हुन्छ, होइन? इभन सासु बुहारी, सासु के अरे ससुरा बुहारीको बिचमा पनि के हुन्छ, सबै कुरा चाहिँ गर कि क्षमा दिने कुरा चाहिँ मसँग नबोल है, नभन। म सबै कुरा गर्न सक्छु प्रभुमा, तर म त्यसलाई क्षमा दिनुभयो त म मर्छु, त्योसँग बोल्नुभन्दा त नि बरु म मर्छु। हाम्रो हृदयमा त्यो कुराहरू आउँछ। हो, ऊ मण्डलीको अगुवा पनि हो, मण्डलीमा काम पनि गरिरहेको छ, तर क्षमा दिने विषयमा तै पनि त्यो व्यक्तिलाई एउटा सर्टेन एउटा व्यक्ति हुन्छ नि, एउटा व्यक्तिलाई तोकेर भन्नु भने चाहिँ त्यो व्यक्तिसँग मिलाप गर्नुको लागि चाहिँ बरु म पास्टरको कामै छोडिदिन्छु, एल्डरको कामै छोडिदिन्छु कि तर त्योसँग म बोल्दिनँ भन्ने सोच हामीसँग हुन्छ, होइन? तर यदि पवित्र आत्माले भनियो भने नि ती सबै कुराहरू बिर्सिन्छौँ हामी। अर्को खण्ड सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। अनि यो प्रेम भन्ने कुरा चाहिँ त्यतिकै हुँदैन। प्रेम चाहिँ एउटा पवित्र आत्माको फल हो। जबसम्म पवित्र आत्माको फल तपाईँ मेरो जीवनमा लाग्दैन नि, तपाईँले मैले क्षमा दिन सक्दैनौँ, अँगालो हाल्न सक्दैनौँ, माया गर्न सक्दैनौँ। सबैभन्दा बढी चाहिँ एकअर्काप्रति प्रेम राख्नुपर्छ। त्यो चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्माको फलहरू कतिवटा छ अरे? कुन पदमा छ अरे? धेरैलाई त थाहा पनि छैन। जबसम्म प्रेम आउँदैन नि, किनकि आजभोलि मण्डलीमा प्रेमहरू सेलाएर गइरहेको छ। प्रेम सेलाउनु भनेको चाहिँ नि आत्माको फलहरू सुक्नु हो क्या, सुक्नु हो। प्रेम भन्ने कुरा त केटा र केटीमा मात्रै हुन्छ, अरूपल्ट प्रेम गर्नु भनेको त छाडा हो भन्छ। केटाले केटालाई प्रेम गर्ने हुन्छ भन्ने छाडा होइन। मण्डलीमा एकअर्का दाजुभाइको एकअर्काप्रति के अरे मित्रभाव राख्ने कुराहरू आज मण्डलीमा धेरैचोटि सेलाएर गइरहेको छ। मण्डलीमा पनि एउटा सर्टेन व्यक्तिहरूलाई उनीहरूले के गर्छ, वास्ता गर्छ, अरूलाई के गर्छ, विभिन्न किसिमको भेदभाव राख्ने कुराहरू हुन्छ, जातीय भेदभाव हुन्छ, होइन? एउटा के हुन्छ, रूप रङको भेदभाव हुनसक्छ, अनि आर्थिक रूपमा अब्बल व्यक्तिहरूकोमा र के अरे कमजोर व्यक्तिहरूको बिचमा भेदभाव हुनसक्छ।
गरिबको घरमा सेवा सङ्गति नहुन सक्छ, धनीको घरमा धेरैजना मान्छेहरू भेला हुन सक्छ। यदि त्यो कुराहरू छ भने नि त्यो चाहिँ तपाईँ र मेरो प्रेम सेलाएर गएको कुरा हो प्रिय। अनि हामी अर्को खण्डलाई हेरौँ। घृणाले कलहले उत्पन्न गराउँछ, तर प्रेमले सबै कुरा कुकर्मलाई ढाकिदिन्छ। प्रेमले नि तपाईँ र मेरो जीवनमा अनगिन्ती पापहरूलाई ढाक्ने कामहरू गर्दछ। अनगिन्ती खराब कुराहरूलाई हामीले हाम्रो ढाक्ने कामहरू गर्दछ। विभिन्न कुकर्महरूलाई ढाकिदिने काम गर्दछ। त्यसलाई देखिँदैन हामी, त्यो चाहिँ प्रेमले हो, पैसाले होइन। अनि हामी अर्को खण्डलाई हेऱ्यौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, सेखी गर्दैन, न त नसेखी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँदछ। प्रेमले सबै कुरा सहन्छ अनि सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर हुन्छ। हेर्नुहोस् त, प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले के अरे हटी हुँदैन, ढिट हुँदैन। प्रेमले आफ्नै कुरा मात्रै, मेरो गोरुको 12 टका पनि भन्दैन भन्छ। कतिजनाको बानी त्यस्तै हुन्छ नि, मैले भनेपछि भन्यो भन्यो तिमी नबोल, होइन, तिमी नबोल, मैले भनेपछि भन्यो भन्यो, हुन्छ कि हुँदैन भन्नुहोस् त? झर्किएर है, रुएर कराएर चिच्याएर हुन्छ कि मेरै कुरा माथि हुनुपर्छ भन्ने कुरा छ, तर त्यो प्रेम होइन। अनि प्रेमले खराबीको हिसाब राख्दैन। उहिले नि त्यसले मेरो आमा मलाई कम्ती सताएको थियो, अहिले त्यसलाई परेछ ठिक्क हो भन्दैन प्रेमले। त्यसले चाहिँ के भन्छ, त्यसलाई अप्ठ्यारो परेछ नि, ओहो त्यसलाई अप्ठ्यारो परेको रहेछ, मेरो सहायता सायद चाहिन्छ कि म जानुपर्छ भनेर ऊ लुखुर लुखुर उसको घरमा जान्छ। परबाट बसेर हेरिबस्दैन प्रेमले। तपाईँ र म पवित्र आत्माले भरेका छौँ भने नि, मैले अघि नै भने धेरैजनाको त्यो हुन्छ समाजमा। अनि म जहिले पनि भन्ने गर्छु, होला हिजो एउटा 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 जीवनको मोडमा हामीमा त्यो कुरा मिलेन होला, हामी बोलचाल भएन होला, होइन, त्यो नभएको राम्रो कुरा हो, होइन, त्यस्तो कुरा नभएको। तर यदि त्यस्तो कुरा छ भने पनि त्यो भाइ आज अप्ठ्यारोमा परेछ भने नि, म चाहिँ भन्छु नि, त्यो अप्ठ्यारोमा परेको बेला चाहिँ नि अरू पुग्नुभन्दा सबभन्दा पहिला म पुगेर गर्न पाए चाहिँ हुन्थ्यो भन्छ। त्यसले मलाई उहिले यसो गरेर त्यो खुच्चिम भन्नुभन्दा पनि नि, जेसुकै होस्, उसले बुझोस् नबुझोस्, उसले जानोस् नजानोस्, होइन, उसले भोलि गएर तपाईँलाई के अरे धन्यवाद भनोस् नभनोस्, तर मेरो कर्तव्य मलाई पवित्र आत्माले देखाउनु भएको कुरा चाहिँ के हो, त्यो मान्छे अप्ठ्यारो परेछ भने त्यो व्यक्तिको लागि गएर काँध थाप्नु चाहिँ मेरो लागि ठुलो कुरा हो भन्छु म। त्यो चाहिँ पवित्र आत्माले होला, त्यो नर्मल समयमा गएर सहायता गर्नु आफ्नो ठाउँमा होला, अथवा त्यो त्यति लेखाजोखा पनि राखिँदैन। तर यदि त्यो व्यक्ति जो तपाईँसँग बोल्दैन, तपाईँलाई घृणा गर्छ, तपाईँलाई हेला गर्छ, इभन क्रिस्चियन भनेर हेला गर्छ नि, त्यो व्यक्तिको घरमा केही साह्रो अप्ठ्यारो पऱ्यो भने नि उसले भोलि गएर लेखाजोखा गर्ला नगर्ला, तर तपाईँ र मेरो कर्तव्य चाहिँ के हुन्छ, त्यो घरमा साह्रो पर्दै गर्दा नि सबभन्दा पहिला तपाईँको अनुहार त्यहाँ देखिनु जरुरी हुन्छ। यो चाहिँ ख्रिस्टको प्रेम हो। खुच्चिम भन्नुभन्दा पनि नि अरू वरिपरिको छिमेकी पुग्नुभन्दा पनि तपाईँले सुन्नु बित्तिकै तपाईँले त्यो ठाउँमा गएर पुगेर तपाईँको उभिनु र काँध थाप्नु चाहिँ के हो, त्यो चाहिँ ख्रिस्टको प्रेम हो। किनकि ख्रिस्टको प्रेमले चाहिँ के भन्छ, कुनै किसिमको खराबी राख्दैन। त्यही भएर त हामीले फिलिपीको पुस्तक 5 अध्यायको 2 पदमा के भन्छ, सरी फिलिपी 2:5 तिमीहरूमा यस्तो मन होस् जो छ ख्रिस्टको मन छ। ख्रिस्टले त झापा हान्नेलाई पनि भन्नुभयो क्षमा गर्नुहोस् भन्नुभयो, सामरीको बाटो जानु दिन्न तँलाई भनेर भन्दै गर्दाखेरि पनि उहाँ अर्कै बाटोबाट आफ्नो योजना पुरा गर्न जानुभयो, हो कि होइन? हामी भए त के हुन्थ्यो, 11-12 जना चेला पछाडि थियो भने त ठोक्दे होइन, यसले जान्न दिने मलाई ठोक। अनि त्यही भएर चेलाहरूले के भन्थ्यो, तपाईँ चाहनुहुन्छ भने नि आगो बर्साउनु लगाऊ, प्रार्थना गरौँ। चेलाहरूले त्यही कुरा भनेको थियो होइन। उस्काउने मान्छे हुन्छ नि पछाडिबाट होइन, हामी त के हुन्छ, अँ ठोक्दे, जे जे पर्छ म बेहोर्छु। अनि परेको दिन चाहिँ फेरि के हुन्छ, भाग्दाको हैरान हुन्छ, हो कि होइन भन्नुहोस् त।
समाजमा देख्नुभएको छ नि कति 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 डनहरू हुन्छ, दादागिरीहरू हुन्छ, तर जब पुलिस केस हुन्छ नि त्यो डन जानु न सिधै, म डन हो भनेर छाती फुलाएर जानु त, तैँले के गर्छ भनेर चौकीमा पुग्नु त, त्यो पो डन त होइन। किन भागेर हिँड्नु, 35 दिन किन कटाइराख्नु होइन? पुरा झगडा गर्छ, कतिले त के अरे ग्याङ फाइट गर्छ, अनि एउटा मऱ्यो भने नि त्यहाँ भएको 10 जना छ भने नि 10 जना कसै पनि घरबार हुँदैन। किन फुर्ती लगाएको त्यति साह्रो, डनगिरी किन देखाउनु? तिमीलाई त्यति साह्रो पुलिसको डर लाग्छ, जेलको डर लाग्छ भने किन त्यो फुर्ती देखाउनु होइन, उफ्रिनु? अब त्यो मान्छे मरिसक्दा लडिसक्दा त मान्छे के हुन्छ, अघि त उफ्री उफ्री हान्दै थियो, अनि मान्छे तिनीको त लु मान्छे मऱ्यो मऱ्यो भने त उसको कति सति फालेर के हुन्छ, सकभर मलाई नचिने पनि हुन्थ्यो भनेर के हुन्छ, भाग्छ हो कि होइन भन्नुहोस् त। बाबुआमाको कम्ती दुःख हुन्छ, घरबाट छोराले झगडा गरेर भागिदिन्छ, अनि उता पैसा तिर्ने बेला बाबुआमालाई कम साह्रो पर्छ होइन। हुन्छ कि हुँदैन भन्नु त? हुन्छ नि, देखेको छौँ हामी त्यस्तो। पुरा अघि चाहिँ के हुन्थ्यो, छाती फुलाएर होइन, पुरा सर्ट खोलेर बडी देखाएर कति लिएर घुम्थ्यो। एउटा मान्छे लडोस् त, लु है मऱ्यो भन्यो भने उसको साथ सर्लाक सुलुक सुक्छ, मऱ्यो भने ए मरेछ म यसलाई लिएर चौकी जान्छु भनेर भन्ने आँट कसैको हुन्छ? अब उसलाई त्यतिखेर थाहा हुन्छ पुलिसको अब पक्रेर लान्छ, जेलमा कोच्छ, कति लात हान्छ, त्यसैले सबै त्यो सबै कुरो सकिन्छ, अनि ऊ भागेर हिँड्छ, भोक भोकै जङ्गल जङ्गलमा लुक्छ, हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि डर छ नि मान्छेलाई होइन। प्रभु येशूको पनि त्यही थियो नि, चेलाहरूले भनेको ए ठोक्दै भने ठोक्दैन थियो र, याकुब र यूहन्ना अघि तयार भइसकेको थियो होइन दाजुभाइ, तर त्यसो गर्नु भएन। किन? प्रभुले प्रेम देखाउनु भयो। अनि त्यो प्रेम आज तपाईँ र मैले पनि देखाउन जरुरी छ, अनि तपाईँ र मैले त्यो प्रेम गर्न देखाउन जरुरी छ। हामी धेरैचोटि विश्वासी हौँ, कहिले कहिले नेपालको होला साथीसँगै हुन्छ नि, ग्याङ फाइट भयो भने तपाईँहरूमा पनि पछाडिबाट सुरी पाल्छौँ त, ठोक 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 भन्दै गरेको हुन्छ विश्वासीले के, याकुब र यूहन्ना ठोक ठोक, फेरि शब्द पनि कम्ती मिठो आउँदैन त होइन त्यतिखेर त, मण्डलीमा कम्ती मिठो बोल्छ, साथीसँग जाओस् त कोनी के केलाई ठोक होइन, सालो भेना सब ठोक भन्नु थाल्छ। हामी विश्वासीहरू हौ, हामी त्यस्तो छौँ त्यस्तो कुराहरू, तर हामीलाई त्यो कुरा गर्न सुहाउँदैन प्रिय। हामीमा ख्रिस्टको मन हुनु जरुरी छ। फिलिपी 2:5 भन्छ तिमीहरूमा त्यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो भनेर। अनि त्यो ख्रिस्टको मन भनेको नै आत्माको फलहरू हो, प्रेम, दया, भलाइ, शान्ति, धीरज, धैर्य, संयमता, यी सबै कुराहरू छ आज तपाईँलाई मेरो जीवनमा छ। तपाईँलाई विरोध गर्ने मान्छेलाई गएर तपाईँ घुँडा टेकेर प्रार्थना गरिदिनु सक्नुहुन्छ? यदि छैन भने चाहिँ पवित्र आत्माको भरपुरी तपाईँमा अझै पनि छैन। अझै पनि तपाईँहरूमा झै झगडा गर्ने, हो हल्ला गर्ने होइन, त्यस्तो कुरामा लागिबस्छौँ भने अझै पनि पवित्र आत्माको भरपुरी तपाईँसँग छैन। पवित्र आत्माको भरपुर मान्छे बेग्लै हुन्छ। पवित्र आत्माको भरपुर भएको मान्छेले गएर हात राखेर शत्रुको लागि हात राखेर प्रार्थना गरिदिन्छ। सँगै बसेर खाँदैन पनि थिए, सायद सङ्गति गरेर सँगै खायो होला, बस्यो होला होइन, अनि हात राखेको कुराहरू पाउँछौँ। त्यसले गर्दाखेरि शत्रुप्रतिको प्रेम छैन होला तपाईँ र मेरो जीवनमा शत्रु होला, कतिजनाको जीवनमा अझै पनि अहिले तपाईँले भन्नु नसक्नु यो भन्नु जरुरी छैन, तर आजको वचन मलाई के भन्छ भने नि, शत्रुप्रतिको प्रेम चाहिँ पवित्र आत्माले भरिएको कारणले मात्रै हुनसक्छ। तपाईँको आफ्नो बलले गर्नु भने नि तपाईँले सक्नुहुन्न, तर पवित्र आत्माले जब भरिनुहुन्छ, पवित्र आत्माले भरिनको लागि प्रार्थना गर्नुहोस्। इभन तपाईँको श्रीमतीसँग सम्बन्ध ठिक छैन, तपाईँ श्रीमानसँग तपाईँको सम्बन्ध ठिक छैन, दाजुभाइको बिचमा सम्बन्ध ठिक छैन, झगडा भइरहेको छ होइन, अंशको विषयमा होइन, तपाईँलाई अलिकति पर्यो उसलाई उति पर्यो भन्ने कुराहरू, जति जति नै परे पनि तपाईँलाई मैले लाने त केही पनि होइन, हो? छ? केही छ? छैन। अनि बाँचिन्जेल मिलेर बस्नुभन्दा असल कुरोहरू केही छ त? दाजुभाइसँग मिलेर बस्नुभन्दा अरू केही छ? सासू ससुरासँग मिलेर बस्नु होइन, सासू बुहारी मिलेर बस्नुभन्दा अरू कुनै उयो छ? छैन नि। जति नै तपाईँ सासू होस् बुहारी होस्, तपाईँ जति नै मै हुँ भन्नुहोस्, तर एक दिन के हो, लाने केही पनि होइन, होइन। त्यसले गर्दाखेरि शत्रुताको भावना नराखौँ। कोही पनि शत्रु छैन। विचार नमिल्न सक्छ, व्यवहार नमिल्न सक्छ, तर ख्रिस्टको हृदय तपाईँलाई पाउनु छ भने नि त्यो कुराहरू सबै हामी बिर्सन सक्छौँ, किनकि प्रेम हामीमा हुन्छ अनि प्रेमले खराबीको हिसाब राख्दैन। कतिजनाको मनमा होला, त्यसलाई चाहिँ नि मैले सुनेको थिएँ या त्यो हो या होइन होइन, धरानमा एकचोटि एकजना बिचरा बाजे छिमेकीसँग झगडा परेछ, भोलिपल्ट बप्तिस्मा लिनु जानुपर्ने रहेछ। अनि बप्तिस्मा लाने बेलामा पास्टरले पानीमा डुबाएको हात त यसो गरे गरे गर्छ अरे, जिउ डुबाइसक्यो हात चाहिँ उठाएको उठाइ गर्नुहुन्छ अरे कि। अनि सोध्नु अरे किन यो हात चाहिँ किन, अनि यो हात चाहिँ अहिले नडुबाउ कि एउटा ठोक्नु बाँकी नै छ भनेर। छिमेकीसँग पुरा झगडा परेर चाहिँ होइन, उसलाई नठोकी चाहिँ म यो हात डुबाउँदिनँ भनेर जति डुबाउने हात चाहिँ यसो गरिबस्छ अरे क्या। अब यो सत्य हो होइन मलाई अब एक्ज्याक्टली थाहा भएन, मैले सुनेको है। हात डुबाउनै मान्नुहुन्न अरे क्या, उचालेको उचालै गर्छ। सोधेँ किन हात उचाल्नु भएको, होइन यो हात नडुबाउ, यो चाहिँ एउटा ठोक्न बाँकी रहेछ डुबाउला भनेर। हाम्रो जीवनमा त्यस्तो कुराहरू हुन्छ क्या होइन। त्यो रिस त्यो हुन्छ नि एउटा आफ्नो मन दुखेपछि अथवा चित्त दुखेपछि त्यो एकदमै गाह्रो भएपछि चाहिँ यसलाई नसिद्धाइ चाहिँ म के गर्दिनँ, प्रभु पनि लिँदिनँ, यसलाई नसिद्धाइकन चाहिँ म के गर्दिनँ, बप्तिस्मा पनि लिँदिनँ भन्ने हुन्छ मान्छेको सोच क्या। हामी त्यस्तो व्यक्तिहरू होइनौँ। छ त्यस्तो? हात उठाउनु भएको छ यसरी? छ कि छैन? एउटालाई कुट्नै बाँकी छ यो हातले अनि मात्रै डुबाउँछु भन्ने छ होइन। हामी ती सबै कुरालाई बिर्सेर, किनकि प्रेमले खराबीको के अरे हिसाब राख्दैन भन्छ। त्यसले गर्दाखेरि चाहिँ आज म तपाईँहरूलाई आजको वचनमा यो कुराहरू बताउन चाहन्छु कि हामी प्रेम गर्ने मान्छेहरू हौँ, त्यो पनि शत्रुलाई पनि। नर्मल्ली प्रेम त हामी गर्छौँ नै गर्छौँ, तर शत्रुलाई पनि प्रेम गर्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माले भरिन जरुरी छ। पवित्र आत्माले भरिएन भने चाहिँ प्रेम गर्न असम्भव छ, असम्भव छ, सक्दैनौँ हामी। तर पवित्र आत्माले भरिँदै गर्दा योहन्ना आगो झार्ने योहन्ना फेरि गएर के गर्छ, पवित्र आत्माको लागि प्रार्थना गरिदिन्छ सामरीहरूमाथि हात राखेर। सायद हात राख्दै गर्दा सम्झ्यो होला नि, यो हिजोको कुरा सम्झेन र? सम्झेन भने के गर्यो, हात राखेर प्रार्थना गरिदियो। नत्र हामी सम्झिँदै गर्छौँ, प्रार्थना गर्दै गर्छौँ, यसलाई चाहिँ यहीँ सिद्ध्याउनु पाए त होइन, अस्तिको रिस त मलाई छ नि अझै भन्ने हुन्छ नि, हुँदैन र? तर त्यसो गरेन किन पवित्र आत्मा उनीहरू भरिएका थिए। त्यस पछाडि उनीहरूको जीवनमा परिवर्तन आएको थियो। अनि त्यो परिवर्तनले चाहिँ उनीहरूले शत्रुप्रतिको आफ्नो प्रेम उनीहरूले के गर्न सके, बाँड्न सके। आमेन। बुझ्नुभयो होला होइन? छ हात नडुबाएको छ? छ भने पनि अब चाहिँ गएर डुबाउनु होला, त्यसो गर्न पाउनुहुन्न आजदेखि। यसो गर्नुभएको छ भने अब त्यसो गर्न पाउनुहुन्न, र चुप्प लगाएर गोजीमा हात लगाएर गएर डुबाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र म होसियार हौँ। हामी के अरे शत्रुता निर्माण गर्ने होइन, शत्रुताको त्यो एउटा जाल बुन्ने होइन, तर हामी चाहिँ प्रेम गर्ने मान्छेहरू हौँ। किनकि ख्रिस्ट नै प्रेमिलो हुनुहुन्छ अनि हामी प्रेममा जिउने मान्छेहरू हौँ। अनि प्रेमले खराबी गर्दैन, रिस गर्दैन, डाहा गर्दैन। सम्बन्धमा के अरे धेरैचोटि के हुन्छ, ततरमा भन्ने कुरा हुँदैन। भनिहालेँ कि मैले, हाम्रो पारिवारिक जीवनमा पनि त्यस्तो कुराहरू हुन्छन् होइन। सानो कुराले तपाईँ र मलाई ठुलो खाडलमा लिएर जान खोजिरहेको हुन्छ। हाम्रो बोलीचालीहरू, हाम्रो व्यवहारहरू हामीले सुधारौँ। हामीले बोल्दाखेरि के बोल्दैछौँ हामी थाहै नभए बोलिदिन्छौँ, अनि पछि त्यही कुराले तपाईँलाई पछ्याउन थाल्छ नि, अनि तपाईँलाई मलाई गाह्रोमा पुर्याउन सक्छ, सम्बन्धहरू बिग्रिन सक्छ, सुन्दर सम्बन्धहरू के हुनसक्छ। बोल्न जति सजिलो छ नि, मान्छेले भन्छ नि बोल्न जति सजिलो छ नि, तर त्यो कुरा भोग्नु पर्दाखेरि चाहिँ के हुन्छ, अनि त्यही भएर मान्छेले बोल्नु हुँदैन भन्छ क्या। धेरैचोटि के हुन्छ, जा त जा, के फरक पर्दैन, गएको दिन त फेरि आँसु आउँछ नि, फेरि आउँदैन र। जस्तै जे भने पनि नि, जस्तै जे भने पनि नि, जा भन्दै गर्दा नि तँ जा, तेरो लागि मेरो केही ठाउँ छैन, तर गएको दिन त फेरि आँखाबाट आँसु नआए नि मनबाट आँसु त चुइन्छ नि फेरि, याद छ, चुइन्छ। तपाईँले भन्नु सजिलो छ नि, तर छोडेर जाँदै गर्दाखेरिको त्यो पीडा आँखामा आँसु तर्रै देखाउन सक्नुहुन्न होला, तर मनभित्र आँसु त के हुन्छ, झरेको हुन्छ। त्यसले गर्दा बोल्नु, सही कुरा बोल्नुहोस्, बोल्दाखेरि होसियार हुनुहोस्। बोलीमा शक्ति छ, जीवन र मृत्युको शक्ति बोलीमा छ। त्यसले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना।